झोलामा के होला? सबैजना मेरो युट्युब फ्यामिलीलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो भिडियोहरू तपाईँले एकदमै मन पराएर हेरिराख्नु भएको छ है। अनि यो झोलामा चाहिँ हाम्रो विवाहको फोटो एल्बम छ। अनि सबैभन्दा पहिला चाहिँ म धन्यवाद दिन चाहन्छु हाम्रो आनन्द तार्गेन दादालाई है। र उहाँले चाहिँ हामीलाई बिहा हुनुभन्दा अगाडि नै भन्नुभएको थियो कि म तिमीहरूलाई चाहिँ बिहाको गिफ्ट चाहिँ यो फोटो एल्बम गरेर दिन्छु भनेर, र उहाँलाई thank you so much भन्न चाहन्छु। अनि अरू सबैजनाले हेरिसक्यो है, यो एल्बम चाहिँ सबैजनाले हेरिसक्यो, तर म र मेरो हस्बेन्डले चाहिँ अहिलेसम्म हेरेको छैन। यो अनबक्सिङ भिडियो बनाउँछु भनेर नै है। र कस्तो कस्तो खालको रहेछ फोटोहरू, कस्तो खालको आयो, कस्तो खालको बनेको रहेछ, म तपाईँहरूलाई एकदमै देखाउँछु। फर्स्ट त म यो ब्याग है, एकदमै यो ब्याग क्यारी गर्नु चाहिँ एकदमै सजिलो खालको ब्याग रहेछ है। अन्त यो पछिसम्म पनि यसरी राख्नु मिल्छ यसलाई। यो ब्याग चाहिँ एकदमै राम्रो लाग्यो मलाई। अनि अब यो भित्र कस्तो खालको छ, कस्तो हेभी रहेछ क्या, एकजनाले चाहिँ नहुने टाइपको रहेछ। के खोल्दैछु म। ए फर्स्टमा चाहिँ यस्तो रहेछ, यो कभर प्री वेडिङ सुटको लागि हो, सुटमा खिचेको फोटो चाहिँ यहाँनिर फर्स्टमा हालिदिनु भएको रहेछ है। अन्त यो एकदमै यो फोटोको कभर पनि एकदमै राम्रो, एकदमै मोटो खालको टाइपको रहेछ। यो चाहिँ हामीले फोटोसुट चाहिँ हामीले फर्स्ट लामाहाटामा गरेको थियो है। अब यो भित्र चाहिँ कस्तो कस्तो खालको फोटोहरू छ, को कसको फोटोहरू आएको छ, त्यो म तपाईँहरूलाई देखाउँछु है त।
चाहिँ म यो एल्बम खोल्नुपट्टि लाग्दैछु। देखिसक्नु भएको छ तपाईँहरूले अघि नै है। र यो प्रवीण वेड्स शिवानी, अनि डेट चाहिँ हाम्रो 17 अफ नोभेम्बर 2024 है, 2024मा चाहिँ हाम्रो विवाह भएको, सिन्दुर पोते भएको। अनि अब चाहिँ म यो खोल्दैछु, कस्तो खालके छ तपाईँहरूलाई देखाउन चाहन्छु है। यहाँ धेरै यादगार पलहरू समेटेर राखेको छु। यो फर्स्टको फोटो चाहिँ लामाहट्टाको, अनि यो सबै हाम्रो प्री वेडिङ फोटोहरू हो है। अनि हामी एकदमै धेरै नर्भस थियो त्यतिखेर चाहिँ। हुन त अरूको प्री वेडिङमा गइरहेको, अब यस्तो फोटोसुटहरू गरिरहेको, तर आफ्नो गर्दाखेरि चाहिँ कति धेरै नर्भस हुँदो रहेछ भन्ने कुरा चाहिँ यो दिन थाहा पाएँ। यो जुन चाहिँ फोटो चाहिँ मेरो फेभरेट हो, देखाउँदैछु नि त्यो चाहिँ है। एकदमै धेरै नर्भस थियो र मेरो साइडबाट चाहिँ मेरो डोमाजी जानुभएको थियो है, मेरो लागि साथी। अनि दादाकोबाट त अब दुई गाडी जस्तो साथीहरू थियो उहाँको। यो फोटोसुट गर्दाखेरि चाहिँ दादा भेनाहरू पुरा आउनुभएको थियो। दादा फोटोग्राफर पनि हुनुहुन्छ नि त, उहाँको साथीहरू। अनि सबै सुट सकेर चाहिँ यो चाहिँ बेलुका हामीले रिजोर्टमा खिचेको, जुन चाहिँ ट्रेडिसनल ड्रेसमा खिच्नुपर्छ है भनेर खिचेको। हाम्रो लोकेसनहरू त अझै कहाँ कहाँ जाने थियो, तर हामी चाहिँ यहाँ लामाहट्टामै नै टाइम गयो हाम्रो, त्यस्तो भयो है। अनि यो देख्न सक्नुहुन्छ यति राम्रो राम्रो फोटोहरू, यति राम्रो मोमेन्टहरू क्याप्चर गरिदिनु भएको छ। कतिवटा त हामीलाई थाहा पनि थिएन कि अब यो फोटोहरू खिचिदिनु भएको कि। अनि त्यो पछि चाहिँ हामी यो सिन्दुर पोतेको फोटोहरू देखाउँदैछु म तपाईँलाई है। यो चाहिँ मेरो लाइफको सबैभन्दा ठुलो दिन हो। अहिले सोच्दाखेरि सपना जस्तो लाग्छ, हो कि भनेको जस्तो लाग्छ, मैले बिहा गरेँ साँच्ची नै भनेको जस्तो लाग्छ मलाई क्या त। अब त्यतिखेर पनि म उडिरहेको जस्तो भइरहेको थिएँ। अब घर छोडेर आउने दुःख त एकपट्टि भइ नै हाल्छ केटीहरूलाई है, तर अब नयाँ जिन्दगी सुरुवात गर्दैछु भन्ने कुरा एकपट्टि मनमा थियो, नयाँ परिवारमा नयाँ एक्सपिरियन्स है, जसले मलाई यति धेरै माया गर्नुहुन्छ उहाँको घर जाँदैछु भन्ने एउटा अर्को छुट्टै फिलिङ्स थियो। तर अब त्यो फिलिङ्स सँगसँगै अब मैले यत्रो वर्ष बिताएको मेरो माइत घरको, मेरो अब फ्यामिलीको माया पनि उत्तिकै थियो। जे नै होस् है, चलिआएको रीति हो, यसमा हामी चल्दै जानुपर्छ, जीवन त्यसै पनि रमाइलो हुन्छ। अनि यो चाहिँ मेरो यता आमा बाबाले बिहा गरिदिनु भएको दिनको फोटोहरू हो है। यो चाहिँ अब वलुङकितुकमा भएको थियो। यहाँ पुरा परिवार हामी सबैजना छौँ है। यहाँनिर यता यो साइड, अर्को साइडमा मेरो के भन्छ ग्रुप फोटोहरू छ, यहाँनिर फ्यामिली सबै छ है। र कतिजना क्याप्चर हुनु पाएन, त्यसमा चाहिँ म सरी भन्न चाहन्छु, किनभने तपाईँहरू पनि एकदमै धेरै व्यस्त हुनुहुन्थ्यो आफ्नो आफ्नो काममा है, कसैलाई केही कमी नहोस् भनेर खटिराख्नु भएको थियो, त्यही कारणले तपाईँहरू फोटोमा आउनु भएन। अनि अर्को कुरा, इनुले मलाई चाहिँ बिहामा आउँदिनँ भनेको थियो, तर सरप्राइज थियो, त्यो एउटा मेरो लागि ठुलो सरप्राइज थियो। यहाँ मेरो स्टाफहरू, यहाँ मेरो बहिनीहरू है, मलाई माया गर्नुहुने मेरो भाउजूहरू सबैजना नै यहाँ क्याप्चर हुनुभएको छ है। अनि यस्तो लाग्छ कि मलाई चाहिँ अब यो दिन चाहिँ अब मेरो लागि सपना जस्तो लाग्छ, किनभने त्यहाँ स्टेजमा त बसि नै रहेको हुन्छ, तर को आयो को आएन है, ला कसले खायो खाएन, त्यो फिलिङ्स एउटा आउँदो रहेछ है। अब अहिले लाग्दाखेरि चाहिँ, अहिले हेर्दाखेरि चाहिँ ए रमाइलो भएको थिएछ, सबैजनाले इन्जोय गर्नुभएको रहेछ है। भिडियोमा पनि हेर्छु त्यस्तो लाग्छ मलाई है, रमाइलो भएको रहेछ जस्तो लाग्छ अहिले चाहिँ मलाई हेर्दा। पछि भिडियो पनि म अपलोड गर्छु मेरो युट्युबमा है। अन्त यो छ नि जुन चाहिँ अब यो मैले कल्चरल ड्रेस लगाएर खिचेको यो फोटो, यो चाहिँ मेरो हस्बेन्डको पट्टिबाट बिहा भएको है। यहाँनिर मैले लिम्बू ड्रेस लगाएको छु, तर यो कति मेरो सासु आमाले भन्दाखेरि चाहिँ यो कतिवटा चाहिँ होइन यहाँनिर चाहिँ, तर पनि लगाऊ राम्रो देख्यो भन्यो, मैले लगाएँ है। अनि यहाँनिर मेरो हस्बेन्डको स्टाफहरू, मेरो बाबाको है स्टाफहरू हुनुहुन्छ, उहाँहरू आशीर्वाद दिनु आउनुभएको मलाई माया गरेर है। हाम्रो विवाह चाहिँ यतापट्टि चाहिँ हस्बेन्डपट्टि चाहिँ घरमै भएको थियो है। र घरमा हुँदा पनि एकदमै रमाइलो हुँदो रहेछ, मजा आउँदो रहेछ है। अनि यहाँनिर हाम्रो सन्तानहरू, यतापट्टिको सन्तानहरू है, यता साथीहरू सबैलाई देखाउँदैछु मैले यसरी है। र अब एउटा छोरी मान्छेको चाहिँ कस्तो हुँदो रहेछ भनेपछि आफ्नो अब आधी जीवन यता माइतमा बिताएपछि फेरि अर्को आधी जीवन चाहिँ फेरि अब ससुरालीमा बिताउनु पर्ने क्या। अब भाग्यमानीको मात्रै यस्तो हुन्छ कि अब जस्तो आफ्नो माइतमा गर्नु खोज्ने है, माइतमा गर्छु भन्ने कुराहरू ससुरालीमा पाउँछ कि पाउँदैन भन्ने हुन्छ। तर त्यो भाग्यमानीमा चाहिँ म पनि एउटा पर्छु है। किनभने मैले जे सोचेको थिएँ, मैले जस्तो खालको सोचेको थिएँ है, त्यो सबै गर्नु पाइरहेको छु। र मलाई जति सम्मान, जति इज्जत, जति माया मेरो माइतबाट गर्नुहुन्छ, त्यति नै माया, इज्जत, सम्मान चाहिँ अहिलेसम्म मलाई मेरो ससुरालीमा पनि गरि नै राख्नु भएको छ है। र अब यो फोटोहरू तपाईँहरूलाई साझा गरेँ मैले, र कतिजनाले हेर्नु पाएको छैन भने म मेरो भएकोमा आएर हेर्दा हुन्छ, मेरो बहिनीहरू, मेरो फ्यामिलीहरू है। यो कभर एकदमै स्विट छ, तपाईँले देख्नुहुँदैछ नि है, कस्तो यस्तो राम्रो छ कि अब छुइर यो त यस्तो देख्दैछ भिडियोमा, तर अब साँच्ची नै रियल हेर्नु पर्दा एकदमै राम्रो लाग्छ। म त कतिपल्ट हेरिसकेँ। त्यहाँदेखि यता चाहिँ यो कभर देख्नुहुँदैछ, जुटको छ, यो कभर यस्तो प्रकारको छ है। अघि पनि तपाईँहरूलाई देखाएँ मैले। अन्त यो चाहिँ अर्को चाहिँ के भने स्पार्कलिङ हुन्छ यहाँनिर, चमक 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 हुन्छ, यस्तो क्या दामी देख्छ। अब यो तपाईँहरूले देख्नुहुँदैछ है। यो भिडियो चाहिँ मैले अस्ति बनाऊँ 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 भन्दै थिएँ, तर के गर्नु अब बिहाको यता के उता जाँदा है, फेरि काम पनि ड्युटी पनि आउनु पऱ्यो, त्यसले गर्दा चाहिँ बनाउनु पाएको थिइनँ। सो आज चाहिँ म हाल्दैछु, जसले पनि हेर्नु पाएको छैन एल्बम यहाँबाट हेर्नुहोस्।